इतिहासमा आज अन्तर्गत कोरियालाई दुई देशमा विभाजन गर्ने गरी कोरियाली युद्ध सुरु भएको आजकै दिन 74 वर्ष पुग्यो। कैयौँ पटकका मिटिङले पनि दुई कोरियाको एकीकरण हुन सकेन। के आखिर कोरिया कुनै दिन पुनः एक होलान् त? यसबारेको रिपोर्ट। नेकपा एमालेका 30 जना केन्द्रीय नेताहरू आज चीन भ्रमणमा जाँदै आखिर चीनले किन पटक पटक नेपालका कम्युनिस्ट नेताहरूलाई चीन बोलाउँदैछ त? यसबारेको जानकारी। चीन र नेपालबीच निकै गम्भीर विषयमा छलफल गर्न आजबाट काठमाडौँमा बैठक सुरु। यस्ता गम्भीर विषयमा सहमति तथा सम्झौता हुँदै भारतलाई पर्न सक्छ अप्ठ्यारो। समृद्ध एसियाका लागि सहकार्य, एकता, सहयोग र सामूहिक भिजन हुनुपर्ने इरान भ्रमणमा रहेका परराष्ट्र मन्त्री श्रेष्ठको जोड। नेपालले एसियाका देशबाट यस्तै अपेक्षा गरेको गराए जानकारी। अमेरिकी मिसाइलबाट युक्रेनले गरेको आक्रमणमा परी क्रिमियामा 4 जना रसियनको मृत्यु भएपछि रुस बन्यो आगो। उचित समयमा अमेरिकालाई उचित जवाफ दिइने दियो कडा चेतावनी। उक्त आक्रमणमा परी 84 जना नागरिक गम्भीर घाइते। अमेरिकी सांसदहरूले आफ्नै निवास हिमाचलमा आएर भेटेको एक हप्ता नपुग्दै उपचारको बहाना बनाएर तिब्बती धर्मगुरु दलाई लामा अमेरिका पुगे, उता चीन भने झस्कियो। र विगत 20 वर्षदेखि कामबाट वञ्चित गराएर आफूलाई तलब मात्रै दिएको भन्दै एक महिलाले आफ्नो कम्पनी विरुद्ध हालिन् मुद्दा, काम गर्न पाउने अधिकार खोसिएको गरिन् दाबी, दुनियाँ पर्यो चकित। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। सन् 1950 आजकै दिन जुन 25मा कोरियाली युद्ध सुरु भएको थियो। 1945 अगस्त 15मा अमेरिकी नेतृत्वको फौजसँग जापान पराजित भएसँगै कोरिया स्वतन्त्र भएको थियो। उत्तरमा सोभियत सङ्घ र दक्षिणमा अमेरिकाको प्रभाव रहेको थियो। 1945 डिसेम्बरमा मस्कोमा भएको बैठकमा कोरियाको भविष्य निर्धारण गर्न आयोग गठन गर्ने र कोरियामा एकल सरकार बनाउने सहमति भएको थियो। तर पटक पटक भएका आयोगका बैठकले कोरियामा सरकार गठनबारे निर्णय लिन नसकेपछि अमेरिकाले दक्षिण कोरियामा चुनाव गराएको थियो। त्यसपछि किम इल सुङको प्रभाव रहेको उत्तर कोरियामा कम्युनिस्ट सरकार बनेको थियो। उत्तर र दक्षिण दुवै कोरियालाई संयुक्त राष्ट्रसङ्घले स्वतन्त्र राष्ट्रका रूपमा मान्यता पनि दियो। तर दुई कोरियालाई एकीकरण गर्ने भन्दै उत्तर कोरियाली नेता किमले 1950 जुन 25मा दक्षिण कोरियामाथि आक्रमण सुरु गरे। त्यसपछि युद्धमा होमिएका दुई कोरियाबीच 1953 जुलाई 27 सम्म लडाईँ भयो। युद्धका क्रममा करिब 25 लाख कोरियालीको ज्यान गएको थियो। युद्ध यता दुई कोरियाबीच विभिन्न चरणमा वार्ताहरू पनि भए, तर पनि तनाव अझै पनि हट्न सकेको छैन। दक्षिण कोरियाली राष्ट्रपति किम दाए-जङको पहलमा युद्धपछि पहिलो पटक सन् 2000 को जुन 13मा ऐतिहासिक शिखर वार्ता समेत भएको थियो। नेकपा एमालेका 30 जना नेताहरूको जम्बो टोली आज चीन भ्रमणमा जाने भएको छ। उपमहासचिव विष्णु रिमाल नेतृत्वको 30 सदस्यीय टोली आज 10 दिने चीन भ्रमणमा जान लागेको हो। चिनिया कम्युनिस्ट पार्टी सीपीसी विदेश विभागको निमन्त्रणामा एमाले नेताहरू त्यसतर्फ जान लागेका हुन्। भ्रमणका क्रममा चिनिया कम्युनिस्ट पार्टीको उच्च तहसँग भेटवार्ता हुने एमाले जनाएको छ। टोलीले चीनको बेजिङ सहित विभिन्न प्रान्तको भ्रमण गर्नेछ। चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा गत वर्ष महासचिव शङ्कर पोखरेलले यस्तै टोलीलाई लिएर गएका थिए। यो पटक भने उपमहासचिवको नेतृत्वमा जान लागेको हो। भ्रमण दलमा रिमालसहित नेता भानुभक्त ढकाल, विनोद श्रेष्ठ, सुजिता शाक्य, इन्दिरा देवी गौतम, लालबहादुर थापा, नागेन्द्र शाही, जीवन गौतम, सांसदहरू महेश बस्नेत, अध्यक्ष चन्द्रश्वेर मण्डल, श्रीप्रसाद श्रेष्ठ, घनश्याम सुवेदी, पेम्बा लामा, प्रेम डङ्गोल लगायतका रहेका छन्। नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठक आजदेखि काठमाडौँमा सुरु हुँदैछ। परामर्श संयन्त्रको बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव सेवा लम्सालले प्रतिनिधि मण्डलको नेतृत्व गर्नेछन् भने चिनिया पक्षबाट उपविदेश मन्त्री सुन वेडोङले गर्नेछन्। प्रतिनिधि मण्डलमा विभिन्न मन्त्रालयका वरिष्ठ अधिकारीहरू सम्मिलित हुने जनाइएको छ।
बैठकमा सहभागी हुन चिनिया उपविदेश मन्त्री सुन 3 दिने भ्रमणका लागि सोमबार नेपाल आइपुगेका हुन्। परराष्ट्र मन्त्रालयका अधिकारीका अनुसार बैठकमा नेपालले छलफलका लागि चीनको सहयोग, व्यापार, लगानी र पर्यटन प्रवर्धन, कनेक्टिभिटी विस्तार तथा कृषि, शिक्षा, संस्कृति र जनस्तरको सम्बन्ध लगायतका एजेन्डा तय गरिएको छ। यस्तै व्यापार तथा भुक्तानीमा विज्ञ समूहको बैठक बस्नेबारे पुनः एकपटक छलफल हुने भएको छ। व्यापार तथा भुक्तानीका लागि दुई मुलुकबीच विज्ञ समूह बनाउने निर्णय भइसके पनि अहिलेसम्म एकपटक पनि बैठक बस्न सकिरहेको छैन। नेपाल चीन व्यापारमा नेपालबाट राँगाको मासु र हलेज घाँस निर्यात गर्ने यसअघि नै भइसकेको सम्झौता भए पनि कार्यान्वयनको चरणमा गइ नसकेको उक्त विषय कहाँ पुग्यो भन्ने विषयमा पनि छलफल हुने जनाइएको छ। मन्त्रालय स्रोतका अनुसार सीमापार 220 केभी प्रसारण लाइन निर्माण र नेपालमा चिनिया लगानीका परियोजनालाई छिटो सम्पन्न गर्ने बारे पनि बैठकमा छलफल हुनेछ। यसअघि नेपाल चीन सचिव स्तरीय कूटनीतिक परामर्श संयन्त्रको 15औं बैठक गत वर्ष बेजिङमा भएको थियो। उपविदेश मन्त्री सुनले सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेट गरेका छन्। चिनिया उपविदेश मन्त्री सुनले भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उनी असार 12 गते काठमाडौँबाट स्वदेश फर्किनेछन्। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले समृद्ध एसियाका लागि सामूहिक दृष्टिकोण, एकता, ऐक्यबद्धता र आपसी सहयोगको महत्त्वमाथि जोड दिएका छन्। इरानको राजधानी तेहरानमा भएको एसिया सहयोग संवाद एसिडीको 19औं मन्त्री स्तरीय बैठकलाई सम्बोधन गर्दै उनले एसिडी क्षेत्रीय र बाह्य प्रभाव पार्ने दबावका मुद्दामा खुला र परामर्शदायी संवादका लागि एसियाव्यापी क्षेत्रीय मञ्चका रूपमा विकसित भएको उल्लेख गरे। उप प्रधानमन्त्री श्रेष्ठले आफ्नो सम्बोधनमा क्षेत्रीय सहयोग र बहुपक्षीयताप्रति नेपालको बलियो प्रतिबद्धता दोहोऱ्याएको परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै उनले विकास, दिगोपन र समृद्धिको साझा उद्देश्यसहित दिगो विकास लक्ष्य हासिल गर्न एसिडी भिजन 2030 र एसिडी खाका 2021देखि 2030 कार्यान्वयन गर्नुपर्ने आवश्यकतामा जोड दिएका छन्। उनले कोभिड-19, जलवायु परिवर्तन, विश्वव्यापी आर्थिक मन्दी, बढ्दो द्वन्द्व र भू राजनैतिक प्रतिद्वन्द्वीका कारण उत्पन्न चुनौतीबारे प्रकाश पारेका थिए। उनले थप एकीकृत, लचिलो र समृद्ध एसियाका लागि सामूहिक दृष्टिकोण, एकता, ऐक्यबद्धता र आपसी सहयोगका महत्त्वलाई पनि जोड दिएका छन्। बैठकका क्रममा उपप्रधानमन्त्री श्रेष्ठले इरानका कार्यवाहक विदेश मन्त्री डाक्टर अली बघरीसहित विभिन्न देशका समकक्षीहरूसँग द्विपक्षीय भेटवार्ता गर्नुको साथै क्षेत्रीय र विश्वव्यापी मुद्दासहित पारस्परिक हितका विविध विषयमा छलफल गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकले एसिया सहयोग संवाद सचिवालयको कार्यप्रणालीका लागि मार्गदर्शक सिद्धान्त र एसिडी सदस्यहरूबीच सहयोगको रूपरेखा प्रदान गर्ने र यसको सचिवालयको संस्थागत सुदृढीकरणका लागि महत्त्वपूर्ण आधार प्रदान गर्ने प्रक्रियाका नियम पारित गरेको छ। सन् 2016 देखि एसिया सहयोग संवाद एसिडीको सदस्यका रूपमा नेपाल अन्य एसियाली सदस्य राष्ट्रहरूसँग आपसी लाभ र पूरकताका विभिन्न क्षेत्रहरूलाई प्रवर्धन गर्ने उद्देश्यले संलग्न हुँदै आएको छ। रुसले कब्जा गरेको क्रिमियामा अमेरिकी मिसाइलबाट युक्रेनी आक्रमणमा 4 जनाको मृत्यु भएपछि क्रेमलिनले गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिँदै अमेरिकी राजदूतलाई बोलाएको छ। विदेश मन्त्रालयले अमेरिकी राजदूत लिन ट्रेसीलाई बोलाएको हो। पछि मन्त्रालयले विज्ञप्ति जारी गर्दै वासिङटनले यो अत्याचारका लागि किएभ शासनसँगै समान जिम्मेवारी लिने र उचित प्रतिक्रिया पाउने चेतावनी दिएको छ। मस्कोले रुसी लक्ष्यहरूमा प्रहार गरिएका हतियारको आपूर्तिका लागि वासिङटन र किएभका पश्चिमी समर्थकहरूको आलोचना गरेको छ र उनीहरूलाई 2 वर्षको द्वन्द्वमा प्रत्यक्ष सहभागी भएको बताएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले सेवस्तोपोलमा आइतबारको आक्रमणलाई बर्बर भन्दै वासिङटनमाथि रुसी बालबालिकाको हत्या गरेको आरोप लगाएका छन्। सेवेस्तोपोलका गभर्नर मिखाइल रजभोजायभले टेलिग्राममा मर्नेहरूमा 2 नाबालिग रहेको बताएका छन्। पेस्कोभले यसै महिनाको प्रारम्भमा पश्चिमी लक्ष्यहरूमा सम्भावित आक्रमणका लागि पश्चिमी मुलुकहरूलाई हतियार दिनेबारे राष्ट्रपति भ्लादिमिर पुटिनको टिप्पणीहरूतर्फ सङ्केत गरे। रुसले आइतबार भएको आक्रमणमा अमेरिकाले आपूर्ति गरेको एटिएसिएम्स मिसाइलले क्लस्टर वारहेडले भरिएको बताएको छ। मस्कोद्वारा स्थापित स्थानीय अधिकारीहरूले मिसाइलले बलौटे सामुद्रिक तट र होटेलहरू भएको बन्दरगाह सहरको एक क्षेत्रमा प्रहार गरेको बताएको छ। आक्रमणमा घाइते भएका 27 बालबालिका सहित 82 जनालाई अस्पतालमा भर्ना गरिएको छ। तास समाचार एजेन्सीले सोमबार स्वास्थ्य मन्त्री मिखाइल मुरास्कोलाई उद्धृत गर्दै घाइतेमध्ये 14 जनाको अवस्था गम्भीर रहेको बताएको छ। निर्वासित तिब्बती धर्मगुरु दलाई लामा अमेरिका पुगेका छन्। घुँडाको उपचारको लागि लामा त्यहाँ गएको बताइएको छ। 88 वर्षीय लामाको सन् 2018 यताको यो पहिलो विदेश भ्रमण हो। उनी अमेरिका पुगेको चाहिँ यो सन् 2017 यता पहिलो पटक भएको बताइएको छ। लामा आइतबार न्युयोर्कमा रहेको होटलमा पुग्दा उनलाई स्वागत गर्न सयौं समर्थक र भक्तहरू पनि उनको दर्शनका लागि पुगेका थिए। अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसी लगायत एक अमेरिकी प्रतिनिधि मण्डलले लामासँग भारतमा भेटघाट गरेको केही दिनमै उनी अमेरिका गएका हुन्। भेटमा अमेरिकी प्रतिनिधि मण्डलले लामालाई उनको उत्तराधिकार चयनमा चीनलाई प्रभावित गर्न नदिने आश्वासन दिएका थिए। यो पटकको अमेरिका भ्रमणमा लामाले कुनै अमेरिकी अधिकारीहरूसँग भेटघाट गर्छन् कि गर्दैनन् भन्ने स्पष्ट भएको छैन। चीनले लामालाई भयानक पृथकतावादी नेताको रूपमा हेर्ने गरेको छ। दलाई लामाको पछिल्लो अमेरिका भ्रमणले चीन चिढिने निश्चित प्राय भएको छ। आफूले काम नगरिकनै घरमै बसिरहेको बेला पनि कम्पनीले तलब दिएको भन्दै कम्पनी विरुद्ध एक महिला कर्मचारीले मुद्दा हालेकी छन्। फ्रान्समा एकजना महिलाले त्यहाँको टेलिकम कम्पनी ओरेन्ज विरुद्ध 20 वर्षसम्म कुनै पनि काम नै नगरिकन तलब दिएर आफूमाथि नैतिक दुर्व्यवहार तथा काममा विभेद गरेको अभियोग लगाउँदै मुद्दा हालेकी छन्। लरेन्स भान वासनहोभ सन् 1993मा एक निजामती कर्मचारीको रूपमा फ्रान्स टेलिकम कम्पनीमा भर्ना भएकी थिइन्। फ्रान्स टेलिकमलाई पछि ओरेन्जले अधिग्रहण गरेको थियो। उनको पूर्व रोजगारदातालाई उनमा हेमिप्लेजिक अर्थात् हात र खुट्टाको अर्ध पक्षघातका साथै छारे रोग पनि रहेको थाहा थियो। त्यसैले उनलाई उनको शारीरिक अवस्था सुहाउँदो जिम्मेवारी दिएको थियो। सन् 2002 सम्म उनले मानव संसाधन विभागमा सेक्रेटरीको पदमा काम गरिन्। त्यसपछि उनले फ्रान्सकै अर्को क्षेत्रमा सरुवा गरिदिन अनुरोध गरिन्। उनको सरुवा सदर भयो, तर नयाँ कार्यक्षेत्र उनको अवस्था तथा आवश्यकता सुहाउँदो थिएन। साथै उनको पेसागत चिकित्सा रिपोर्टले पनि त्यो पद उनका लागि नसुहाउने कुरा प्रमाणित गरिदिएको थियो। यति हुँदा पनि अरेन्ज कम्पनीले उनको जागिरमा आवश्यक व्यवस्थापन गर्न सकेन र उनलाई कुनै काम वा जिम्मेवारी नदिइकनै 20 वर्षसम्म पुरा तलब दिइरह्यो। अरेन्ज कम्पनीले भान ओसेनहोभलाई तलब दिने तर जिम्मेवारी नदिएर उपेक्षा गर्ने भरमग्दुर प्रयास गरे पनि उनले आफू विरुद्ध कम्पनीले गरेको विभेद विरुद्ध सरकार तथा उच्च निकाय समक्ष उजुरी गरिन्। अरेन्जले उक्त समस्या समाधानका लागि सन् 2015मा एकजना मध्यस्थकर्ता नियुक्त गर्यो, तर उनलाई जिम्मेवारी नदिइकन तलब मात्रै दिने गरेपछि समस्या जस्ताको तस्तै रह्यो। ओसेनहोभका वकिलका अनुसार उनलाई कुनै पनि जिम्मेवारी नदिएर विचलित बनाउँदै कम्पनीले उनलाई जागिर छाड्नका लागि दबाब दिइरहेको थियो। आफ्नो शारीरिक अवस्थासँग जोडिएको कार्यस्थलको विभेद तथा नैतिक दुर्व्यवहारको अभियोगमा लरेन्सले कम्पनी र त्यसका 4 जना कार्यकारिणी विरुद्ध मुद्दा हालिन्। उनका वकिल भन्छन्, अपाङ्गता भएका व्यक्तिका लागि काम भनेको समाजमा उसको स्थान सुरक्षित हुनु हो, पहिचान तथा सामाजिक सम्बन्धको सिर्जना हुनु हो। तर उनलाई भने कम्पनी छाड्छिन् भन्ने आशामा 20 वर्षसम्म निकम्मा बनाएर यी सबै कुराबाट वञ्चित गरियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।